काठमाडौँको भृकुटी मण्डपमा सुरु 14औं संस्करणको नाडा अटो सो 2019 को उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले देशमा गाडी उद्योग खोलेमा सरकारले छुट दिने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले गाडी आयात गरेर बेच्ने भन्दा पनि देशमै गाडी एसेम्बल गर्न व्यवसायीलाई आग्रह गर्नुभयो। जुनसुकै देशमा पनि पहिला एसेम्बलिङ हुने र पछि गाडी कम्पनी खुल्ने गरेको भन्दै अर्थमन्त्रीले सरकारले त्यस्ता उद्योगलाई कर छुट दिने पनि बताउनुभयो।
यदि तपाईँ एसेम्ब्ली लाइनबाट 20% भन्दा बढी मूल्य अभिवृद्धि गर्दै हुनुहुन्छ भने मूल्य अभिवृद्धि गरेको अनुपातमा संरक्षण दिन राज्य तयार हुन्छ। निश्चित संरक्षण दिने हो। आउनुहोस्, त्यस्ता उद्योगहरू खोल्नुहोस् र त्यो संरक्षण दिन चाहिने जति कर छुटहरू, अन्तशुल्क होस्, भन्सार होस्, अरू करहरू छुट दिनको लागि सरकार तयार छ।
अर्थमन्त्री खतिवड़ाले तत्कालै पेट्रोल डिजेलबाट चल्ने गाडी विस्थापन गर्न नसकिने भए पनि विद्युतीय गाडीको उपयोग बढाउँदै लगिने बताउनुभयो। सरकारले इलेक्ट्रिक र हाइब्रिड गाडीलाई प्राथमिकता राख्दै अगाडि बढ्ने नीति लिएको पनि अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। देशको आर्थिक विकासका लागि सवारी साधन आवश्यक भए पनि मात्रा भने धेरै बढाउन नहुने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो।
आधुनिकीकरणको लागि, औद्योगिकरणको लागि हामीलाई सवारीका साधनहरू चाहिन्छ, तर कति चाहिन्छ भन्ने कुरो छलफलको विषय रहन्छ।
अर्थमन्त्री खतिवड़ाले सरकारले विद्युतीय गाडी आयातमा कर छुट दिएको तर केही व्यापारीले ब्याट्रीबाट स्टार्ट हुने तर पेट्रोलले चल्ने गाडी ल्याएर कर छुट माग्दै बदमासी गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। गएको 10 वर्षमा अटो व्यापार 4 गुणाले बढेकोमा असन्तुष्ट अर्थमन्त्रीले भौतिक पूर्वाधार विकास र सडक सुरक्षामा सरकारले प्राथमिकता दिएको दावी पनि गर्नुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।